Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
येशूले भन्यो, जसले चाहिँ सत्यलाई जान्दछ है, सत्यको गवाही दिनलाई चाहिँ म संसारमा आएको, अनुग्रह र सत्यतालाई लिएर म संसारमा आएको। अनि उहाँले भन्नुभयो, आज म त्यही सत्यको गवाही दिनलाई चाहिँ म संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। आज हामी जब सत्यलाई जान्दछौँ तब हामी उहाँको स्वरलाई चिन्न सक्दछौँ। यीशुले यूहन्ना 8
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with प्रकाशको आजको नयाँ कार्यक्रममा फेरि म तपाईँलाई यो कार्यक्रममा स्वागत गर्नु पाउँदा परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वर असल हुनुहुन्छ अनि आजको दिनमा तपाईँ जीवित हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको जीवनमा योजना राख्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ अनि सृष्टिकर्ताले आफ्नो सृष्टिको निम्ति जहिले पनि असल योजना राख्नुहुन्छ। परमेश्वरको वचनले भन्दछ, जुन योजनाहरू मैले तिमीहरूको निम्ति राखेको छु सो म जान्दछु। परमेश्वर अलमल्ल हुनुहुन्न, तपाईँ र मेरो निम्ति उहाँले असल योजना राख्नुभएको छ। तर तपाईँ र मेरो काम चाहिँ आज हामी परमेश्वरमा भरोसा गरेर जसै हामी अघि बढ्दछौँ, आज हामी त्यो योजनालाई देख्न सक्दछौँ। मलाई त थाहा छैन मेरो बारेमा त कसले योजना गर्छ होला, परमेश्वरले के मेरो बारेमा सोच्नुहुन्छ होला। तर जसै हामी दिन प्रतिदिन अघि बढ्दछौँ, यो कुरालाई विश्वास गरेर हामी अघि बढ्दा बढ्दै हामी थाहा गर्न सक्दछौँ परमेश्वर असल हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले असल योजना राख्नुहुन्छ। आज पनि म तपाईँलाई परमेश्वरको वचनबाट केही कुरा बाँड्न गइरहेको छु। परमेश्वरको वचन जीवित छ। परमेश्वरको वचनले तपाईँ र मलाई, परमेश्वरको वचन किन हामीले पाएका छौँ, एउटा कारण चाहिँ ताकि आज हामी परमेश्वरलाई चिन्न सकौँ, परमेश्वरलाई जान्न सकौँ। आज हामीमा भएको परमेश्वरको वचन, परमेश्वरको धर्मशास्त्रले एउटा कुरा गर्दछ तपाईँ र मेरो निम्ति परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई चिनाउनमा सहायता गर्दछ। अनि जसै हामी परमेश्वरलाई चिन्दछौँ, हाम्रो परमेश्वर सृष्टिकर्तालाई जसै हामी चिन्न सुरु गर्छौँ, अनि त्यो सँगसँगै हामी परमेश्वरलाई मात्र चिन्दैनौँ, अर्को कुरा आज हामी को हौँ भन्ने कुरा पनि आज हामी परमेश्वरको वचनबाट हामी जान्न सक्दछौँ। आज म तपाईँको बिचमा प्रभुको वचनबाट केही कुरा तपाईँलाई बताउनेछु। जब प्रभु येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, उहाँ को हुनुहुन्छ भन्ने कुरालाई उहाँले चिनाउनु भयो मानिसहरू। आज धेरैजनाले है आफ्नो आफ्नो परिभाषा दिए प्रभु येशू ख्रीष्टलाई, तर प्रभु येशू ख्रीष्ट आफैले आफूलाई चिनाउनु भयो। अनि आज हामीले जसै परमेश्वरले चिनाउनु, येशू ख्रीष्टले चिनाउनु भयो, तपाईँ र मैले आज हामीले येशूलाई चिन्न आवश्यक छ। अनि येशूले म को हुँ भन्ने कुरालाई प्रकट गर्नुभयो। अनि म एउटा कुरा बताउन चाहन्छु, उहाँले जे भन्नुभयो, म को हुँ भन्ने कुरा भन्नुभयो, त्यही कुरालाई उहाँ हुनु पनि भयो। कतिजनाले, धेरैजनाले एउटा कुरा भन्छ, म यो हुँ भन्छ, तर वास्तवमा त्यो हुँदैन। अनि त्यस्तो कुराले कोही बेला हामीलाई निरुत्साहित बनाउँछ। मैले यो मान्छेलाई यो सोचेको थियो, मैले सोचेको थिएँ यो मान्छे यो थियो होला भनेर, तर ऊ वास्तवमा त्यो भएन भने चाहिँ आज हामी निरुत्साहित हुन्छौँ। हाम्रो सम्बन्ध, धेरै सम्बन्धहरू चाहिँ हामीले भनेको कुरा नपाएको कारणले पनि हो। धेरै सम्बन्ध टुटेको छ। मैले त यो व्यक्तिलाई यस्तो सोचेको थिएँ, तर यो यस्तो पो रहेछ है। तर प्रभु येशू ख्रीष्टले जे आफूलाई म को हुँ भन्ने कुरा प्रकट गर्नुभयो, उहाँ त्यही नै हुनुहुन्छ। येशूले भन्नुभयो, जीवनको रोटी म हुँ। तपाईँ र मेरो निम्ति जीवनको रोटी येशू हुनुहुन्छ। येशूले भन्नुभयो, संसारको ज्योति म हुँ। आज प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति ज्योति हुनुहुन्छ। येशूले भन्नुभयो, म ढोका हुँ। येशूले भन्नुभयो, म असल गोठालो हुँ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। येशूले भन्नुभयो, साँचो दाखको बोट म हुँ। अनि येशूले सातौँमा हामीले हेर्ने भने पुनरुत्थान र जीवन म नै हुँ। हामी यूहन्नाको पुस्तकमा हामीले हेर्ने भने 7 चोटि येशूले आफूलाई म को हुँ भन्ने कुरालाई प्रकट गर्नुभएको छ। अनि विगतको हप्ताहरूमा हामीले यो विषयमा हेरिरहेको छौँ। आजको दिनमा पनि म तपाईँलाई यूहन्नाको पुस्तक 14 अध्यायमा बाट म केही कुरा बताउन चाहन्छु। विगतको हप्तामा यही कुरा, यही पदहरूबाट हामीले हेरिरहेका छौँ र म तपाईँलाई बताउन चाहन्छु, आज हाम्रो Lifeline Today with Prakash YouTube च्यानलमा गएर पनि हाम्रो वचनहरूलाई तपाईँले सुन्न सक्नुहुन्छ। हरेक हप्ता हामी टेलिभिजनमा प्रसारण भएको वचनलाई हामी युट्युबमा अपलोड गरिरहेका छौँ र तपाईँले त्यसबाट पनि वचन तपाईँले सुन्न सक्नुहुनेछ। म तपाईँलाई बताउन चाहन्छु, यूहन्ना 14:6 यीशुले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यीशुले भन्नुभयो म बाटो हुँ, यीशुले भन्नुभयो म सत्य हुँ अनि म जीवन हुँ। अनि सत्य भन्ने कुरा सबैजनालाई मनपर्छ, झुटो कुरा आज हामी कसैलाई पनि मन पर्दैन। अहिले हामीले हेर्ने हो भने आज हामी संसार सबै कुरा स्क्याम भन्ने कुरा हामी सुन्छौँ है। यो ठगी गर्ने, ठग्ने, झुट बोल्ने कुराहरू हामी अनेकौँ हामी देख्दछौँ। यो कुरा हाम्रो निम्ति नौलो छैन। कसरी मान्छेलाई छलौँ, कसरी ढाँटेर खाउँ भन्ने आज धेरैजना हामी सुन्दछौँ। तर त्यो बिचमा आज हाम्रो निम्ति एउटा चाहिँ उत्साहको कुरा यीशुले भन्नु, म चाहिँ सत्य हुँ। जब हामी यीशुमा आउँदछौँ, जब हामी यीशुलाई जान्दछौँ, यीशु चाहिँ को हुनुहुन्छ? उहाँ सत्य हुनुहुन्छ। हामी झुटो भन्ने कुरा हामी यीशुमा पाउँदैनौँ। उहाँले जे भन्नुभएको छ उहाँले त्यो कुरालाई प्रकट गर्नुभएको छ। आज हामी जान्दछौँ यीशु चाहिँ सत्य हुनुहुन्छ। अनि सत्य भन्ने कुरा हामी सबैजनालाई हामीलाई मनपर्छ। सत्य कुरालाई हामीले जानेको छौँ भने त्यसले आज हाम्रो हृदयमा शान्ति अनि हामीलाई है शान्ति दिँदछ। सत्य कुरालाई हामीले थाहा पायौँ भने त्यसले हामीलाई है आश्वासन दिँदछ। शान्ति कुराले हामीलाई ढुक्क बनाउँछ है। सत्य कुराले तपाईँ र मलाई ढुक्क बनाउँछ। सत्य, यो कोही व्यक्ति तपाईँको जीवनमा सत्य व्यक्तिलाई तपाईँले पाउनुहुन्छ, जो मान्छे सत्य छ त्यो व्यक्तिलाई थाहा पाउनु भएको छ, जान्नु भएको छ, त्यो कुराले तपाईँलाई सहायता गर्छ है। कोही व्यक्ति सत्य छ, यो मान्छेलाई चाहिँ म भरोसा गर्न सक्छु, सत्य भएको कारणले तपाईँ भर पर्न सक्नुहुन्छ है। कोही पनि ढाँट्ने मान्छेहरूलाई मन पराउँदैन है। ढाँट्ने मान्छेहरूको सम्बन्धमा कोही पनि आउन चाहँदैन, किनकि तपाईँलाई थाहा छ यो मान्छेले ढाँट्छ, जहिले पनि ढाँचेको छ, उसको कुरा हामी पत्याउन सक्दैनौँ। तर यीशुलाई आज हामी विश्वास गर्न सक्छौँ, उहाँमाथि हामी भरोसा गर्न सक्दछौँ, किनकि यीशुले के भन्नुभयो? म चाहिँ सत्य हुँ। यीशुले भन्नुभयो म सत्य हुँ। सत्य भनेको चाहिँ आज इमान्दारी, निष्ठा, हामी वास्तविकता है। यीशुले जे भन्नुभयो त्यो उहाँ हुनुहुन्छ। यीशुले भन्नुभयो म चाहिँ सत्य हुँ है। आज हामीलाई चाहिएको कुरा चाहिँ सत्य कुरा आज संसारले खोजिरहेको छ। अनि आज यीशुले भन्नुभयो म नै सत्य हुँ। सत्य कुरालाई हामीले थाहा पायौँ भने नि त्यसले आज हाम्रो जीवनमा हामीलाई उद्देश्य दिँदछ, सत्यले पर्पोज दिँदछ हाम्रो लाइफमा। सत्य कुरालाई हामीले थाहा पायौँ। सत्य कुरालाई जसले पनि पछ्याउन चाहन्छ, झुटो कुरामा जाने जाने कोही पनि जाँदैन है। तपाईँले जान्नुभयो यो कुरा चाहिँ झुटो, यो स्क्याम हो भन्यो भने तपाईँ थाहा पाई थाहा पाई जानु हुँदैन है। तर हामी सत्य कुरामा आज हामी आउन चाहन्छौँ। त्यही बिचमा प्रभु येशू ख्रीष्टको वचन तपाईँ र मेरो निम्ति छ। यीशुले भन्नुभयो म नै सत्य हो है। आज सत्य चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि सत्य जीवन जिउनलाई परमेश्वरको वचनले आज हामीलाई उत्साह गर्दछ है। हामी कोही पनि झुटो कुरामा हामी रहन चाहँदैनौँ है। सत्य कुरामा तपाईँ र मलाई रहन परमेश्वरको वचनले उत्साह गर्दछ। हितोपदेश 22:12, हितोपदेश चाहिँ सुलेमान राजाले लेखेको वचन है। सुलेमान राजालाई हामीले हेर्दै गर्दा सुलेमान राजा चाहिँ आमाको गर्भबाट जन्मेको सबैभन्दा बुद्धिमानी व्यक्ति, आजको दिनसम्म पनि सबैभन्दा बुद्धिमानी व्यक्तिको रूपमा हामी सुलेमान राजालाई देख्दछौँ। सुलेमान राजालाई परमेश्वरले ज्ञान बुद्धि दिनुभयो अनि उसले धेरै नीति वचनहरू हामी लेखेको, अनि हितोपदेशको पुस्तक चाहिँ बुद्धिमानी व्यक्तिले लेखेको एउटा खण्ड हामी परमेश्वरको वचनमा पाउँदछौँ। हितोपदेशको पुस्तक मलाई धेरै नै मनपर्छ है। ज्ञान बुद्धि कसलाई मन पर्दैन? झन् यो त ज्ञान संसारको ज्ञानी व्यक्तिले लेखेको पुस्तकमा हामी पाउँदछौँ। हितोपदेश 12:22 सुलेमान राजाले यसरी लेख्दछन्, परमप्रभु झुटो ओठलाई घिनाउनुहुन्छ तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। येशू सत्य मात्र हुनुहुन्न, तर यीशुलाई पछ्याउनेहरूको निम्ति आज परमेश्वरको वचनले आज हामीलाई सिकाउँदछ कि आज परमेश्वरले चाहिँ कस्तो मानिसलाई घिनाउनुहुन्छ भन्दा चाहिँ झुटो ओठ भएकाहरूसँग उहाँ घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। परमेश्वर कोसँग खुसी हुनुहुन्छ भन्दा चाहिँ जो सत्य छ, जो सत्यवादी छ, जो सत्य कुरामा रहन्छ, किनकि परमेश्वर सत्य हुनुहुन्छ। एफिसी 4:25 पावलले यसरी लेख्दछन् मण्डलीलाई, यसकारण झुट त्यागेर हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरका एक अर्काका अङ्गहरू हौँ है।
हामी कसैलाई पनि झुटो कुरा हामी मन पर्दैन। अनि पावलले मण्डलीलाई लेख्दछन् कि तिमीहरूले चाहिँ झुट त्यागेर हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य बोला। येशू सत्य मात्र हुनुहुन्न, तर हामीलाई यीशुलाई पछ्याएको कारणले सत्यतामा रहन, सत्य कुरामा अडिनलाई उहाँको वचनले आज हामीलाई अराउँदछ। कलस्सी 3:9 हामी पाउँदछौँ, एक अर्कालाई नढाँट, किनभने पुरानो स्वभाव तिमीहरूको चाल चलन समेत तिमीहरूले त्यागेका छौ। परमेश्वरको वचनले एक अर्कालाई नढाँट्नलाई सिकाउँदछ। झुट भन्ने कुरा आज हामी परमेश्वरको वचनले सिकाउँदा तिमीहरूले एक अर्कालाई नढाँट है। जकरिया 8:16 हामी अर्को वचन पाउँदछौँ, तिमीहरूले गर्नुपर्ने काम यी नै हुन्, एक अर्कासँग साँचो बोल्ने गर र आफ्नो न्यायालयमा सत्य र असल न्याय गर। परमेश्वरले यहाँ अराउँदै हुनुहुन्छ इजरायलीहरूलाई है। परमेश्वरले यहाँ पुरानो करारमा है यहाँ पुजारीद्वारा बोलिरहनु भएको छ, तिमीहरूले गर्नुपर्ने काम यी नै हुन्। के हो? एक अर्कासँग साँचो बोल्ने गर। थाहा छ, आज हामी झुटो बोलिरहेको छौँ भने त्यो कुरादेखि परमेश्वर प्रसन्न हुनुहुन्न है। आज कोही पनि आज हाम्रो सम्बन्ध अघि मजाले मजबुत हुँदैन यदि हामी हाम्रो सम्बन्धमा एकअर्कालाई है, उदाहरणको लागि श्रीमान श्रीमती हामी झुट बोलिरहेको छौँ, एकअर्कालाई ढाँटिरहेको छौँ भने हाम्रो सम्बन्ध कहिले पनि अगाडि बढ्न सक्दैन। सत्य कुराले जहिले पनि हामीलाई सफलता दिँदछ। हामी सत्यमा छौँ भने त्यो कुराले हामीलाई सहायता गर्छ। उदाहरणको लागि मैले एउटा कुरा गर्नलाई ढाँटेको छ भने एउटा कुरा ढाँटेपछि मैले ढाँट पछि ढाँट ढाँटिरहनु पर्छ। तर म सत्यमा अडिएको छु भने, मैले साँचो बोलेको छ भने मैले ढाँट्नु पर्दैन है। ढाँट्दै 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 गऱ्यो भने चाहिँ ढाँट कुराले आज हाम्रो शिरलाई ढलाउँछ। हामी एकदम शिर अगाडि उठेर हामी बोल्न सक्दैन, अरूको अगाडि आउन सक्दैन यदि हामीले झुट बोलेको छौँ। सम्बन्धमा पनि हाम्रो छोराछोरीहरूसँग पनि है, आमा बाउले झुट बोलेको छ भने त्यो कुराले हाम्रो छोराछोरीलाई सहायता गर्दैन। अनि परमेश्वरको वचनले पनि आज हामीलाई झुटो कुरामा नबोल्नु, झुटो नबोल्नुलाई अराउँदछ। यीशुले एकजना स्त्रीसँग यसरी बोल्नुभयो। यीशुले सामरी स्त्रीसँग को वार्तालापमा यीशुले यो कुरा भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हेर्नुहोस्, आराधना हामी कसरी गर्ने, परमेश्वरलाई हामीले कसरी आराधना गर्ने? आज आराधना भन्ने बित्तिकै हो हामी मण्डलीमा गएर गिटार बजाएर गीत गाएर यो मात्रै आराधना होइन, तर तरिका चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरलाई आराधना गर्ने तरिका नि, जस्तो परमेश्वर आत्मा हुनुहुन्छ, हामीले चाहिँ परमेश्वरलाई आराधना गर्दा चाहिँ आत्मा र सत्यतामा हामीले उहाँलाई आराधना गर्नुपर्छ। आत्मा अनि सत्यतामा चाहिँ तपाईँ र मैले परमेश्वरलाई आराधना गर्नुपर्छ, किनभने परमेश्वर सत्य हुनुहुन्छ। उहाँ सत्य हुनुभएको कारणले उहाँलाई आराधना गर्ने व्यक्तिहरू, उहाँले खोज्नुभएको आराधकहरू चाहिँ तिनीहरू जो चाहिँ आत्मा र सत्यतामा उहाँलाई आराधना गर्दछ। प्रभु येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो, हामी सुसमाचार पुस्तक मत्ती, मर्कुस, लुका, यूहन्ना अनि अलिकति हामी प्रेरितको खण्डमा हामी प्रभु येशू ख्रीष्टको जीवनीलाई देख्दछौँ। उहाँ संसारमा आउनुभयो, उहाँले के गर्नुभयो, अब सबै कुरा त हामी देख्दैनौँ है। वचनले यूहन्नाको पुस्तकमा हामीले पढ्यौँ त यीशुले गर्नुभएको सबै कुरालाई लेख्नु चाहिँ थियो भने आज किताबहरू भरिने थियो, संसारको पुस्तकहरू भरिने थियो, सबै कुरालाई त लेखिएको छैन। तर केही कुरालाई प्रभु येशू ख्रीष्टको विशेष जीवनीलाई पवित्र आत्माको प्रेरणामा सुसमाचारको पुस्तकमा यीशुले गर्नुभएको कुरा, यीशुले बोल्नुभएको कुरा, यीशुले सिकाउनु भएको कुरालाई हामी सुसमाचारको पुस्तकमा हामी देख्दछौँ। अनि मजाको कुरा हामीले हेर्ने भने यीशुले घरि न घरि दोहोऱ्याउनु भएको शब्द चाहिँ हामीले हेर्ने 25 चोटिभन्दा धेरै हामी सुसमाचारको पुस्तकमा हामी पाउँदछौँ। त्यो चाहिँ यीशुले कसरी उहाँले इम्पोर्टेन्ट कुरालाई यसरी बोल्नुहुन्थ्यो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, सत्य सत्य म तिमीहरूलाई भन्दछु। वा प्रभु येशू ख्रीष्ट उहाँले जब सिकाउनुहुन्थ्यो उहाँले भन्दछ, सत्य सत्य म तिमीहरूलाई भन्दछु, म जे कुरा भनिरहेको छु म असत्य भनिरहेको छैन, किनकि म सत्य भएको कारणले साँचो साँचो म तिमीहरूलाई भन्दछु है। उहाँले यो कुरालाई त 25 चोटि जस्तो हामी यो शब्द प्रयोग गरेको हामी पाउँदछौँ। हामी यो कुरामा हामी निर्धक्क, यीशुले के भन्छ, सत्य सत्य म तिमीहरूलाई भन्दछु। धेरैजनाले यो कुरा भन्नु सक्दैन है, सत्य नै बोल्नु पर्यो त्यो भन्नुको लागि। झुटो कुरा बोल्ने मान्छेले साँचो साँचो म भनिरहेको छु त भन्छ, तर उनीहरू सत्य हुँदैन है। तर यीशुले भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, सत्य चाहिँ म नै हुँ है। अनि यूहन्नाको पुस्तकमा यूहन्नाले यीशुलाई यसरी चिनाएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो।
हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले है यूहन्नाको पत्र यो सुसमाचारलाई यीशुको चिनारीमा यूहन्ना 1 अध्यायमा उसले भन्दछ, अनि वचन देहाधारी हुनुभयो। भन्नको मतलब चाहिँ प्रभु येशू ख्रीष्ट वचन हुनुहुन्थ्यो, वचन चाहिँ मानिस बनेर आउनुभयो। परमेश्वर वचन हुनुहुन्थ्यो, येशू वचन हुनुहुन्थ्यो, अनि वचन चाहिँ हामीसँग बास गर्न आउनुभयो। तर उहाँ कसरी आउनुभयो भन्दा चाहिँ अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। आज जब परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो नि, उहाँले एउटा कुरालाई लिएर आउनुभयो है, सत्यतालाई उहाँले लिएर आउनुभयो अनि हाम्रो बिचमा उहाँ बास गर्नुभयो। यीशुको चेलाले भन्दछ उहाँ त आउनुभयो तर अनुग्रहले उहाँ भरिपूर्ण हुनुहुन्थ्यो। यीशु अनुग्रही हुनुहुन्छ। आज तपाईँलाई अनुग्रह गर्नलाई हाम्रो परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ अनि त्यही अनुग्रहलाई उहाँले ल्याउनु भयो अनि उहाँ चाहिँ सत्यतामा आउनुभयो अनि सत्यतामा उहाँ तपाईँ र मेरो निम्ति हाम्रो बिचमा बास गर्नुभयो भनेर यूहन्नाले लेख्दछन् है। प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ अनि उहाँ सत्य हुनुभएको कारणले सत्यतालाई लिएर उहाँ हाम्रो बिचमा आउनुभयो है। प्रभु येशू ख्रीष्टले पिलातुससँग जब प्रभु येशू ख्रीष्ट क्रुसमा उहाँ मर्न गइरहनु भएको थियो, पिलातुसले सोधेको छ के तिमी राजा हौ त है। धेरैजनाले उसले आफूलाई यहुदीको राजा भनेर उसले आफूलाई भन्दछ। यीशुले जवाफमा उहाँले भन्नुभयो, यूहन्ना 18 अध्यायमा हामी यो पाउँदछौँ 37 पदमा, पिलातुसले उहाँलाई सोधे के तिमी राजा नै हौ? यीशुले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ, यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्य गवाही दिन म यस संसारमा आएको हुँ है। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। यहाँ यीशुले है पिलातुससँग बोल्दै गर्दै हुँदा यीशुले भन्यो, जसले चाहिँ सत्यलाई जान्दछ है, सत्यको गवाही दिनलाई चाहिँ म संसारमा आएको, अनुग्रह र सत्यतालाई लिएर म संसारमा आएको। अनि उहाँले भन्नुभयो आज म त्यही सत्यको गवाही दिनलाई चाहिँ म संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। आज हामी जब सत्यलाई हामी जान्दछौँ तब हामी उहाँको स्वरलाई चिन्न सक्दछौँ। यीशुले यूहन्ना 8:32 भन्नुभयो, आज म यो कुरालाई दोहोऱ्याइरहेको छु। यीशुले भन्नुभयो म सत्य हुँ। अब उहाँ सत्य हुनुहुन्छ भनेर हामी कसरी जान्दछौँ? उहाँको वचनद्वारा। अनि घरि न घरि उहाँले भन्नुभयो, अघि मैले भने यीशुले भन्नुभयो साँचो साँचो म तिमीलाई, उहाँ सत्य परमेश्वर हुनुभएको कारणले। अनि यीशुले यूहन्ना 8 अध्यायमा यसरी भन्नुभयो, यूहन्ना 8:32 हामी यो कुरालाई पाउँदछौँ। यीशुले तिनीहरूलाई भन्नुभयो तब तिनीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। मलाई एकदम मनपर्छ है। यीशुले भन्नुभयो जब तिमीले सत्यलाई चाहिँ जान्नेछौ तब त्यो जानेको सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउनेछ। आज हाम्रो जीवनको बन्धनहरूलाई हटाउने एउटा कुरा चाहिँ यीशुले भन्नुभयो, जब तिमीले सत्यलाई जान्नेछौ, सत्य के हो भन्ने कुरा तिमीले जब जान्दछौ नि, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। यीशुले यो कुरा भन्यो, सत्य जो यीशु सत्य हुनुहुन्छ। अनि उहाँले भन्नुभयो जब तिमीले चाहिँ सत्यलाई जान्दछौ सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउनेछ। आज हाम्रो जीवनको कुनै पनि बन्धनहरू छैन जो आज यीशुले छुटाउन सक्नुहुन्न। आज हाम्रो जीवनको कुनै पनि परिस्थिति छैन जुनलाई यीशुले खोल्न सक्नुहुन्न। कुनै पनि बन्धनहरू छैन, कुनै पनि साङ्लाहरू छैन जुन यीशुले फुकाउन सक्नुहुन्न। तर यीशुले भन्यो जब तिमीले सत्य जान्नेछौ नि सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। अब सत्य चाहिँ के हो? प्रभु येशू ख्रीष्ट नै सत्य हुनुहुन्छ। यीशुले भन्नुभयो बाटो, सत्य र जीवन चाहिँ मै हुँ। प्रभु येशू ख्रीष्ट बाटो हुनुहुन्छ। आज हामी येशू ख्रीष्ट तपाईँ र मेरो जीवनको बाटो हुनुहुन्छ भने आज हामी अब कुनै पनि बाटोमा अब हामी अल्मलिनु पर्दैन। येशू ख्रीष्ट सत्य हुनुहुन्छ भने आज हामी असत्यमा तपाईँ र म जिउनु पर्दैन। येशूले भन्नुभयो आज जब तिमीले सत्यलाई चाहिँ जान्नेछौ, के तपाईँले त्यो सत्यलाई जान्नुभएको छ? यदि त्यो सत्यलाई तपाईँले जान्नुभयो भने तपाईँले जान्नुभएको सत्यले चाहिँ तपाईँलाई स्वतन्त्र तुल्याउनेछ है। यीशुले यो भन्नु भएन तिमीले सत्य के हो त्यो तिमीले सुन्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ, यीशुले भन्नु भएन। तर जब तिमी सत्यलाई जान्दछौ तिमीले त्यो जानेको सत्यताले चाहिँ आज तिमीलाई स्वतन्त्र तुल्याउनेछ। त्यही भएर आज हामी परमेश्वरको धर्मशास्त्र वचनमा आज हामी गयौँ भने सत्य के हो भन्ने कुरालाई आज हामी जान्न सक्दछौँ। तिमीले सत्य के हो जब तिमीले थाहा गर्नेछौ सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। अब येशू तपाईँ र मेरो निम्ति सत्य हुनुहुन्छ भने त्यसले तपाईँ र मेरो निम्ति के गर्दछ? सत्य येशू हुनुहुन्छ भने तपाईँ र मेरो निम्ति चाहिँ यसले के गर्दछ? आज सत्य कुराले जहिले पनि हामीलाई शान्ति दिँदछ। अनि एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, जब हामी जान्दछौँ चाहिँ कि येशू सत्य हुनुहुन्छ भनेर, त्यो सत्यले चाहिँ तपाईँ र मलाई परिवर्तन गर्दछ। येशूले अघि भन्नुभयो, तिमीले सत्य जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। जब हामी सत्य येशू हुनुहुन्छ भनेर जान्दछौँ नि, त्यो कुराले तपाईँ र मलाई परिवर्तन गर्दछ। आज हामी पाउँदछौँ कि हामी जान्दछौँ कि परमेश्वरको पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ। उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ र हामी उहाँमा छौँ, अर्थात् उहाँको पुत्र येशू ख्रीष्टमा उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। यहाँ उसले भन्दछन्, यूहन्नाले आफ्नो पत्र तेस्रो यूहन्नामा उसले यसरी लेख्दछन् कि मेरा भाइहरू है, आज परमेश्वर सत्य हुनुहुन्छ, आज उहाँलाई चिन्न सकौँ भनेर हामीलाई उहाँले समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ र हामी उहाँमा छौँ। आज सत्य जब हामी जान्दछौँ त्यसले तपाईँ र मलाई परिवर्तन गर्दछ। तेस्रो यूहन्नामा हामीले हेर्ने 1:3-4 सत्य येशू हुनुहुन्छ भन्ने कुराले चाहिँ तपाईँ र मलाई परिवर्तन गर्दछौँ। कतिजना भाइहरू आएर तिम्रो जीवनको सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएको छु। तिमी साँच्चै नै सत्यता अनुसरण गर्दछौ। मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउँदा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र? है, यहाँ आफ्नो पत्रमा यूहन्नाले लेखिरहेको छ, तिमीहरू चाहिँ अब यीशुलाई जानेको कारणले चाहिँ तिमीहरू सत्यमा हिँडेको छौ भनेर मैले सुनेको छु। हेर्नु, यो मण्डली चाहिँ अब अलरेडी सत्यतामा हिँड्न थालेको यूहन्नाले देखेको कारण यो त मेरो निम्ति गर्वको कुरा हो भनेर उसले भन्दछ। तपाईँ र म जब सत्यलाई जान्दछौँ नि, तब चाहिँ हामी सत्यतामा हिँड्नलाई यसले हामीलाई सहायता गर्दछ। सत्य कुराले तपाईँ र मलाई परिवर्तन गर्दछ। अर्को कुराले चाहिँ जब हामी सत्य कुरालाई थाहा गर्दछौँ नि, सत्यले तपाईँ र मलाई आशा दिँदछ। पहिलो यूहन्ना 3:3 हामी पाउँदछौँ, अनि उहाँ जस्तो पवित्र हुनुहुन्छ, उहाँमाथि आशा गर्ने हरेक मानिसले आफूलाई पवित्र पार्दछ। हे परमप्रभु, मलाई तपाईँको जीवनको मार्ग शिक्षा दिनुहोस् र म तपाईँको सत्यतामा हिँड्नेछु। प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ। अनि जब हामी उहाँलाई चिन्दछौँ भने सत्य कुरालाई चिनेर चाहिँ तपाईँ र म धोकामा पर्नु पर्दैन। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। के तपाईँको जीवनमा सत्यलाई तपाईँले प्राप्त गर्नुभएको छ? छैन भने प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति सत्य बनेर आउनुभएको छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। तपाईँको दिन असल रहोस्।
पक्कै पनि तपाईँहरू आज परमेश्वरको वचनद्वारा आशिषित बन्नुभएको छ। साँच्चै नै परमेश्वरको वचन चाहिँ सत्य छ अनि सत्यले चाहिँ हामीलाई स्वतन्त्र पार्दछ। यूहन्ना 8:32 यसरी भन्दछ, तब तिमीहरूले सत्यलाई जान्नेछौ र तिमीहरूलाई सत्यले स्वतन्त्र पार्नेछौ। साँच्चै नै येशू ख्रीष्टको वचन चाहिँ सत्य छ अनि येशू ख्रीष्टको वचनद्वारा चाहिँ हामी स्वतन्त्र पाउन सक्छौँ जीवनको हरेक कुरामा नै। अनि वही स्वतन्त्र गर्ने परमेश्वर तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरूको निम्ति हामी प्रार्थनामा सम्झिनेछौँ। तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँहरूलाई आशिष गरेका हुन्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975 EPC 1650, Kathmandu, Nepal.